औपचारिक रूपमा सुरुवात गर्दैछु है त। ओके, अब चाहिँ रेडी है, अब हामी कार्यक्रम सुरु गर्छौँ। अब चाहिँ फाइनली रेडी हो, सबै चिज हाम्रो रेडी छ। राजभाइ रेडी हो? फोटो खिच भाइ मेरो, एउटा राम्रो खिच ल। सुषमा श्री कार्कीको दोकान छ, मलाई एउटा टिचरमा गाली गरिरहेको छ, किन्दैन नि यार दुईटा। ओके, फाइनली चलचित्र माग्ने राजाको विशेष कार्यक्रम, पहिलो कार्यक्रम फर्स्ट लुक रिलिज कार्यक्रममा सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै स्वागत छ। आज हामी एउटा यस्तो विशेष मोमेन्टमा, र यो विशेष मोमेन्ट हो चाँडै नै रिलिजमा आउन लागेको चलचित्र माग्ने राजाको फर्स्ट लुक रिलिज कार्यक्रम। अब माग्ने राजाको बारेमा तपाईँलाई सबैकोलाई थाहा छ। माग्ने राजा केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहेको चलचित्र, जहाँ तपाईँले आर्यन सिग्देललाई, विल्सन विक्रम राईलाई, वर्षा शिवाकोटी थुप्रै कलाकार देख्नुहुन्छ। त्यसपछि गएर यो सिनेमा जुन बनेको छ विशेष बनेको छ भन्ने हाम्रो आशा छ। ओके, अब मैले धेरै बोलिसकेँ, म धेरै बोल्दिनँ किनकि हाम्रो विशेष मोमेन्ट त्यही हो। सबभन्दा पहिला चलचित्रका निर्देशक क्याप्टेन ऋषि लामिछानेलाई म अगाडि बोलाउन चाहन्छु। ऋषि दाई अगाडि आइदिनु होला कृपया। ताली बजाइदिनु एकचोटि, जो जसले ताली बजाउन मिल्छ ताली बजाइदिनुहोस्। ऋषि दाईको लागि ताली बजाइदिनुहोस्। त्यस्तै गरी सिनेमाका निर्माता मुनाल घिमिरे अगाडि आउनुहोला। मुनाल सरले धेरै हिटेड फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई दिनुभएको छ, ऋषि दाईले हिटेड फिल्म दिनुभएको छ र उहाँहरूको जुन यो कम्बो छ, यो कम्बो गजब छ कि पहिल्यैबाट उहाँहरू निरन्तर रूपमा एक आपसमा मिलेर फिल्म बनाइरहनु भएको छ। त्यस कारणले गर्दा यो विशेष छ। अब चलचित्रका राइटर हामी सबैका प्यारा हाम्रा दाई सामिप्य राज तिमल सेना दाईको लागि ताली बजाउँ एकचोटि। दाईको लागि त हामी ताली बजाउन मिल्छ, उहाँ त पत्रकार पनि हो, समीक्षक दाई, समीक्षक समाजको अध्यक्ष, उहाँलाई फेरि पनि बधाई छ। समीक्षक समाजको अध्यक्ष नियुक्त हुनुभएको छ भर्खर मात्रै, र दाईको यो समीक्षक समाजको उहाँको क्याप्टेनसिप गजब होस्, मेरो शुभकामना छ। त्यसपछि गएर कसलाई बोलाउँदै कलाकारलाई बोलाउँ। ओके, म बोलाउन चाहन्छु अगाडि। ओके, हाम्रो डिस्ट्रिब्युटर साहब हुनुहुन्छ। यो ढाकिएको भित्र के छ त विशेष, यो चाहिँ मुख्य मोमेन्ट हो। र म आग्रह के गर्छु भने मुनालजी र ऋषि दाईले यताबाट र विल्सनजी र वर्षाजीले उताबाट यो ढक्कन सुरु, पहिला ठुलो ढक्कन खोल्ने हामी, त्यसपछि हामी अर्को सानो सानो पोस्टर रिलिज गर्छौँ। यो चाहिँ एकदम हाम्रो विशेष मोमेन्ट हो पत्रकार साथीहरू, र तपाईँलाई थाहा छ होला है। ओके, मलाई साइडमा जाऊ भने मदन गिरी। ओके, अब हामी म काउन्टडाउन दिन्छु अनि सुरु गरौँ ल प्लिज। माग्ने राजा आउँदैछ चाँडै नै, कसरी आउँदैछ, के गरेर आउँदैछ, काउन्टडाउन 5बाट। दाइ रेडी? म तल जानु पर्यो रे। ओके भाइ, ड्रोन अगाडि माथि लैजाऊ, ड्रोन लैजाऊ त। 5 4 3 2 1 गो। हेलो, माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र माग्ने राजाको पोस्टर अगाडि हेर्नुहोस् त को छ, केदार घिमिरे माग्ने राजा कुर्सीमा हुनुहुन्छ। यो पोस्टर होइन, यो रियल हो। र अब हामी यो फोटो खिचेपछि हामी साइड साइडको पोस्टर पनि रिलिज गरिहालौँ। केदार दाई त्यत्तिकै बस्नु होला। अब साइड साइडको पोस्टर यताबाट पहिला।
हाम्रो यस प्रज्ञा भवनको प्रज्ञा डबलीमा पाल्नुभएका सम्पूर्ण हाम्रो चलचित्रकर्मी, चलचित्र पत्रकार दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो कलेज पढ्दै गर्नुभएको रातो टाई लाएर बसेको दाजुभाइहरू होइन, तपाईँहरूलाई पनि हाम्रो चलचित्रको पोस्टर कस्तो लाग्यो भनिदिनु होला, मन पऱ्यो परेन यहाँबाट खिचेर साथीहरूलाई पनि भनिदिनु होला। र यो जुन आजको यो विशेष भन्दा पनि विशेष कार्यक्रम हो, विशेष त मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। र यति भन्दै विशेष त हाम्रो काकाले नै बोल्नुहुन्छ आज, ढल्केर बसेर धेरै गाह्रो भइसक्यो होला। काकाले केही भन्नुहुन्छ भन्ने आशा राख्दै thank you. र चलचित्र हाम्रो 6 गतेबाट आउँदैछ, भदौको 6 गते।
ओके
Thank you very much, thank you.
okay, thank you. अब यो पानी हल्का छिट्यायो, हेर्नुहोस् त कति सबै चिज शुभ साइड भइरहेको थियो, पानी पऱ्यो झन् शुभ छ। मैले भने सातौँ तलाको हलमा 51 दिन मनाउँछ तिमीले, होइन दाइ? अब सिनेमाका मुख्य माग्ने राजा, अब हामी बुढा भन्दैनौँ, उहाँ यति ह्यान्डसम हुनुहुन्छ कसरी बुढा? बुढा होइन, माग्ने राजा, सुनै सुनले पुरिएका माग्ने राजा।
बसेरै हो। यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति राम्रो देखिएन। बस भनिहाल्नुभयो, बसेँ, कति बेर बस्नु अर भएर प्यारालाइसिसै होला जस्तो भइसक्यो, यता दुखेर यहाँ पनि दुख्दो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन। विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पर्सि प्रधानमन्त्री बन्ने उहाँहरू मध्ये नै हो। राम्रो गर्नु होला देशलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो, उहाँ पनि कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ। अलि फास्ट गर्नु पऱ्यो क्या हो। वर्षा बहिनीसँग काम गरियो, हामी त छक्का पन्जामा पनि काम गरेको थियौँ एकदमै। र वर्षा पनि माथिबाट हुन थाल्यो, तल पनि वर्षा, माथि पनि वर्षा। विल्सन भान्जाले धेरैचोटि मेरो तारिफ गरिसक्नु भएको छ, तर उहाँ आफै खारिएको मान्छे, एकदम त्यो सलाई कोर्न मात्रै बाँकी मान्छे, उहाँ आफै ट्यालेन्ट हुनुहुन्थ्यो। त्यो मलाई एकदम लाज लाग्छ उहाँले सधैँ गड फादर के के फादर भनिरहँदाखेरि। अब यसमा धेरै केही भन्नु छैन, भन्नु के छ भने हामीले गर्नुपर्ने मेहनत सक्दो गरेका छौँ, हजुरहरूबाट आशीर्वाद पाउँ, यति नै हो। सबैलाई धन्यवाद, सबैको आशीर्वाद रहिरहोस्। माग्ने राजा भन्दैन सोफामाथि पुगे होइन, हामी भैँको मान्छे भैँकै छौँ, भैँमै रहन दिनु होला, आशीर्वाद दिनु होला। धन्यवाद, नमस्कार।
ओके, पानी पऱ्यो, हामी के गर्ने अब? ओके, अब हामी यो कार्यक्रम चाहिँ सक्छौँ। हाम्रो मेन माग्ने राजाले यो ड्रेस चेन्ज गर्नुहुन्छ, त्यसपछि हामी फेरि इन्टरभ्यू गर्छौँ।
राम्रो पनि बनेको छ। धेरै आशा अपेक्षा हामीमा छैन। दर्शकलाई हँसाउने हाम्रो प्रतिबद्धता छ। विगतका वर्षहरूमा पूर्णबहादुरको सारङ्गीले धेरै दर्शकहरूलाई रुवाउन सफल भयो। ती दर्शकहरूलाई हँसाउने जिम्मा हाम्रो काँधमा आइपुगेको छ। हामीले ती दर्शकहरूलाई हँसाउने जिम्मा लिन्छौँ। यति भन्दै आफ्नो स्वागत मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
पोस्टर रिलिज भएको छ चलचित्र माग्ने राजाको। यो पोस्टर आउने बित्तिकै यो सिनेमाले धमाका मचाउँछ भन्ने कुरो यहीँबाट देखिन्छ। माग्ने राजाको शरीर हेर्नुहोस् त, सुनै सुनले भरिएको छ, पहेँलो मात्रै छ। भन्नुको अर्थ धनाढ्य माग्ने भन्ने बुझियो। हुन त यति महँगो पारिश्रमिक लिने माग्ने धनाढ्य नै हो। ओके, अब हामी जाउँ फ्रेममा जाउँ बिस्तारै मिलेर साइड साइडबाट। ओके, फोटो सेसन गरौँ, त्यसपछि हामी हेर्नु त कसरी हेर्नु भएको छ पोस्टरमा, कसरी हेर्नुभयो, किन हेर्नुभयो, खुलाउनुहोस् त आज।
नमस्कार सबैजनालाई। एकदमै फरक माहौलमा आज भेट भएको छ, एकदमै खुसी लागेछ। सबैजना एकदमै चेयरफुल, ह्याप्पी वेदर जस्तै सबैजना देखिराखेको छ। पोस्टर रिलिज भइसकेपछि झन् सबैजनाको अनुहार एकदमै खुसी देखिएको छ। हामी पनि त्यत्तिकै खुसी छौँ। चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यत्तिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रोड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु। र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण सामिप्य दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। र पक्कै पनि चलचित्र भदौ 6 गते रिलिज हुँदैछ। त्यो समयसम्ममा जति पनि मेटेरियल्सहरू, प्रमोसन मेटेरियल्सहरू हामी लिएर आउँछौँ, यहाँहरू सम्पूर्णलाई पक्कै पनि मनपर्छ भन्ने हाम्रो विश्वास छ। अझै धेरै रमाइला कुराहरू आउँदैछन् बाहिर चलचित्रको बारेमा, त्यतिन्जेलसम्म यहाँहरू सबैजनाले एकदमै साथ दिनुहुन्छ भन्ने एकदम विश्वास पनि छ। र दाइ अघि त्यो तारिफ मात्रै गरे भयो हुन्थ्यो, अलिकति अगाडि थोरै यस्तो पनि हुन्छ नि भन्ने हल्ला चाहिँ नगरे भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
त्यो गलत हो, जति हल्ला भयो त्यो गलत हल्ला रहेछ भनेर प्रमाण दिएको मैले।
Thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यत्तिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै हो।
ओके।